यहाँ सम्पत्ति भएपछि त मान्छे जाइलाइहाल्छ। यहाँ त सम्पत्ति भएका जतिलाई त यहाँ आउने फुर्सद पनि हुँदैन। त्यो व्यापारमा जब लम्पट भएर बसिया छन् हुँदैछ। त्यसै कारणबाट यस कारणले संसारमा सबभन्दा ठुलो कुरो तपाईँ जब यसरी भाव भक्ति र श्रद्धाको साथमा भनेर आज्ञा गरिबक्स्यो र प्रभुको प्रार्थना भयो, लौ त महाराज परीक्षित, बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिका उपरमा पौराणी सुत नैमिषारण्य क्षेत्रमा बडो प्रेमको साथमा आज्ञा गर्नुभयो। राजन, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराजका हजुरमा शुकदेव स्वामी आज्ञा गरिबक्सन्छ। शिवजीको यस्ता प्रकारबाट काम कारबाही पूर्ण भएको वर्णन यहाँलाई मैले प्रस्तुत गरेँ। शिवजी र कृष्णको संवाद भयो। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गरौ र
हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गरौ र पो के हुन्थ्यो।